ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँहरूलाई बेसिक पियानो कसरी बजाउने भन्ने विषयमा तपाईँलाई सिकाउने छु। र पहिलो हामी पहिलो रुट पोजिसन पनि हामी हेर्नेछौँ। बेसिक पियानोमा हामीले के के जान्न जरुरी हुन्छ भन्दाखेरि यो व्हाइट नोट र ब्ल्याक नोटलाई तपाईँले याद गर्नुभएको होस् र तपाईँलाई मेमोराइज गर्नुभएको होस् कि कुन ब्ल्याक नोट कुन हो र कुन व्हाइट नोट कुन हो भनेर तपाईँले याद गर्नुभएको होस्। जस्तै म सुरु गर्दाखेरि म एबाट सुरु गर्नेछु। जस्तै तपाईँले यसलाई एमा, तपाईँले यसलाई ए बजाउनु भयो भने यो ए हो, यो बी, यो C, D, E, F, G, फेरि ब्याक टु ए। र यो सेतो नोटलाई चाहिँ तपाईँले मेजर अथवा माइनर कर्डमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। म फेरि दोहोऱ्याउने छु। A, B, C, D, E, F, G, A। अनि यहाँनिर भएको ब्ल्याक नोट चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ जुन जस्तै सीको ब्ल्याक नोटलाई सी सार्प भनिन्छ, डीको ब्ल्याक नोटलाई डी सार्प भनिन्छ, यसलाई चाहिँ सी सार्प, डी सार्प, एफको ब्ल्याक नोटलाई एफ सार्प, अनि जीको ब्ल्याक नोटलाई जी सार्प, एको ब्ल्याक नोटलाई ए सार्प, अथवा तपाईँले बी सार्प पनि यसलाई भन्न सक्नुहुन्छ। कति धेरै मान्छेले यसलाई बी सार्पमा पनि गन्दछ र तपाईँले यसलाई फ्ल्याट पनि भन्न सक्नुहुन्छ यो ब्ल्याक नोटलाई। यो पाँचवटा हुन्छ black note, C sharp, D sharp, F sharp, G sharp, A sharp। र म चाहिँ यसलाई एज अ काउन्ट गर्दिनँ, यसलाई बी सार्प भनेर म काउन्ट गर्दिनँ। त्यो भएकोले गर्दाखेरि म त्यो कन्फ्युज रहने छुइनँ। र यहाँनिर तपाईँले पाउनुहुनेछ व्हाइट, तपाईँले कीलाई नोट हेर्नुभयो भने यहाँनिर सातवटा नोट हुन्छ। जस्तै तपाईँले सीबाट सुरु गर्नुभयो भने C, D, E, F, G, A, B, C। यो तपाईँले निरन्तर फेरि तपाईँले यहाँ अरू अरू उयसमा पनि तपाईँले पाउनुहुनेछ। फेरि C, D, E, F, G, A, B, C। तपाईँले त्यही उयसलाई पाउनुहुन्छ, तर लो उयसमा पाउनुहुनेछ। र अब म तपाईँलाई चाहिँ यो रुट पोजिसनमा कसरी, कर्डहरू कसरी याद गर्ने, थाहा गर्ने भन्ने विषयमा चाहिँ पहिलो तपाईँलाई सायद केही पियानो बजाउने मित्रहरूलाई थाहा नै छ कि यो पहिलो रुट पोजिसन प्रायः मान्छेहरूलाई थाहा हुन्छ। र म तपाईँलाई बेसिक त्यो root position, first root position चाहिँ कसरी बजाउने भन्ने विषयमा म तपाईँलाई सिकाउने कोसिस गर्नेछु। जस्तै तपाईँले सुरुमा तपाईँले ए बजाउनु भयो भने तपाईँले लेफ्ट ह्यान्डलाई पनि तपाईँले प्रयोग गर्नुभएको होस्। म तपाईँलाई भिडियो पछि म तपाईँलाई डिफ्रेन्ट टेक्निकहरू ल्याउने छु, म यो देब्रे हात कसरी युज गर्ने भन्ने विषयमा, कसरी यसलाई इम्प्रुभ गर्ने भन्ने विषयमा। र जब तपाईँले फर्स्ट सिक्दै गर्नु हुँदाखेरि चाहिँ जब तपाईँले फर्स्ट रुट पोजिसन बजाउनुहुन्छ, तपाईँले एउटै मात्रै अक्टेभ दिनुभएको होस् अथवा एउटै मात्रै नोट दिनुभएको होस्। जस्तै ए बजाउनु भयो भने तपाईँले ए नै थिच्नुहोस् र त्यसको पछाडि राइट ह्यान्डले तपाईँले कर्ड बजाउँदाखेरि चाहिँ ए मेजर बजाउँदाखेरि भनेको A, A, C sharp, E, A, C sharp, E। अनि यसलाई नै तपाईँले माइनरमा बजाउनु भयो भने त्यसको नै त्यही तपाईँले राख्नुभएको जुन मिडल फिङ्गर हुन्छ, त्यो मिडल फिङ्गरलाई चाहिँ तपाईँले लेफ्ट साइडमा तपाईँले एक स्टेप तल झार्न सक्नुहुन्छ। जस्तै सी सार्पमा थियो भने अब सीमा झार्न सक्नुहुन्छ। यसलाई भनिन्छ माइनर। र मेजर बजाउँदाखेरि चाहिँ भनेको म फेरि पनि भन्नेछु, ए, सी सार्प, ई। र माइनरमा बजाउँदाखेरि भनेको एक नोट तल, एक नोट चाहिँ तपाईँले लेफ्ट साइडमा तपाईँले झार्न सक्नुहुनेछ। सी सार्पमा थियो भने सीमा। र त्यसै गरी बीमा तपाईँ जानुभयो भने बी, अझै पनि तपाईँले एउटै हातले एउटै नोट मात्रै थिच्नु भएको होस्। र बी बजाउँदाखेरि B, D sharp, F sharp, दुईटा सार्प हुन्छ। फेरि पनि भन्नेछु, B, D sharp, F sharp। अब यसलाई माइनरमा बजाउँदाखेरि भनेको अघि अघि बजाए जस्तै गरेर मिडल फिङ्गरलाई चाहिँ, बिचको फिङ्गरलाई चाहिँ तपाईँले एक स्टेप लेफ्ट साइडमा झार्नु भएको होस्। B, D, F sharp. र तपाईँले त्यस पछाडि सीमा जानुभयो भनेदेखि चाहिँ सी सिरियली गइरहेको छु, A, B, C। सीमा जाँदाखेरि भनेको सी कर्ड यसरी बजाइन्छ, C, E, G, C, E, G। अब यसलाई नै तपाईँले फेरि माइनरमा बजाउँदाखेरि भनेको एक स्टेप अघि मैले तपाईँलाई तल झार्नु, यता लेफ्ट साइडमा झार्नु भनेको थिएँ भने त्यसलाई त्यो जान्छ, डी सार्पमा जान्छ। जस्तै C, D sharp, G, C, D sharp, G। र तपाईँले डी बजाउँदाखेरि भनेको चाहिँ, डी मेजर बजाउँदाखेरि भनेको D, F sharp, A। जस्तै यहाँ D, F sharp, A। र यसलाई नै तपाईँले माइनरमा बजाउँदाखेरि भनेको फेरि एक स्टेप लेफ्ट साइडमा झार्न सक्नुहुन्छ, जस्तै D, F sharp, A। याद गर्नुहोस्, तपाईँले जब मेजर बजाएर चाहिँ तपाईँले जब मेजर बजाएर जब माइनर बजाउनुहुन्छ, माइनरमा चाहिँ तपाईँले यो फर्स्ट रुट पोजिसनको चाहिँ तपाईँले जुन मिडल फिङ्गर छ, त्यो मिडल फिङ्गरको चाहिँ लेफ्ट साइडमा गएर चाहिँ लेफ्ट साइडको एक नोट तल जान्छ। र त्यस पछाडि हामी जानेछौँ E, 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 G sharp, B। E यसरी बजाइन्छ, E, G sharp, B। अनि यसलाई नै फेरि माइनरमा बजाउँदाखेरि भनेको एक नोट तल झर्दाखेरि E, G, B, E, G, B। अब हामी एफमा जाँदाखेरि भनेको एफ मेजरमा जाँदा F, A, C, F, A, C। अब यसलाई नै फेरि तपाईँले माइनरमा जाँदाखेरि एक नोट लेफ्ट साइडमा जाँदाखेरि भनेको F, G sharp, C। र त्यसै गरी तपाईँले फेरि जीमा जाँदाखेरि भनेको G, B, D, G, B, D। अनि फेरि तपाईँले माइनरमा जाँदाखेरि भनेको एक नोट फेरि लेफ्ट साइडमा जानुहोस्, G, A sharp, D, G, A sharp, D। यसरी बजाइन्छ, यो खालको सुनिन्छ साउन्ड। र अनि फेरि ब्याक टु तपाईँले अघिको एमा तपाईँले देख्नुभयो, फेरि ब्याक टु एमा नै आउनेछ। र यसलाई चाहिँ फर्स्ट रुट पोजिसनको जुन मेजर र माइनर कर्ड छ, यो सेतो कीको, सेतो नोटको, यसलाई यसरी बजाइन्छ। र तपाईँले सार्पमा अथवा फ्ल्याटमा बजाउनु भयो भनेदेखि चाहिँ, जस्तै यहाँ फ्ल्याट भनेको चाहिँ यहाँनिर तपाईँले जुन सुरु गर्नुहुन्छ, यो फर्स्ट रुट पोजिसनमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जुन नोट तपाईँले बजाउनुहुन्छ त्यो चाहिँ पहिलो तपाईँको बुढी औँलाले, जस्तै ए बजाउनु भयो भने यो तपाईँको बुढी औँलाको चाहिँ फर्स्ट नोट, फर्स्ट बुढी औँलाको नोट चाहिँ ए हुनुपर्छ। बी बजाउँदा बी, सी, यो तपाईँको बुढी औँलाको चाहिँ जुन फर्स्ट बुढी औँला छ त्यो चाहिँ, त्यसले चाहिँ त्यो नोटलाई, जुन नोट थिच्दै हुनुहुन्छ, कर्ड थिच्दै हुनुहुन्छ, त्यो कर्डको त्यो नोटलाई तपाईँले थिच्न सक्नुहुन्छ। सी कर्ड बजाउँदाखेरि तपाईँले सी नोटलाई चाहिँ तपाईँले बुढी औँला फर्स्ट फिङ्गरले भेट्नुपर्छ। र त्यसै गरेर तपाईँले सार्प अथवा फ्ल्याट बजाउँदाखेरि पनि तपाईँले त्यसै नै गर्न सक्नुहुन्छ। जस्तै ए सार्प तपाईँले बजाउनु भयो भने ए सार्प तपाईँले देख्नुभयो, यहाँ मैले बुढी औँलाले ए सार्पलाई मैले थिचेको छु अनि लेफ्ट ह्यान्डले एउटै मात्रै अक्टेभलाई थिचिरहेको छु अहिले। र त्यस पछाडि डी अनि एफ फेरि देखाउने छु, ए सार्प, डी, एफ, यस्तो प्रकारले सुनिन्छ। अनि अघि मैले तपाईँलाई भने चाहिँ जब मेजरदेखि माइनरमा आउँछ, त्यतिखेर चाहिँ मिडल फिङ्गरको वान नोट लेफ्ट साइडमा जान्छ भनेर चाहिँ A sharp minor यसरी बज्छ। र तपाईँले सी सार्प, अघि मैले तपाईँलाई भनेको थिएँ, पाँचवटै मात्रै सार्प छ, C, D, F, G, A। अहिले हामीले ए सिक्यौँ भने अब हामी सी सिक्नेछौँ। सी चाहिँ कसरी बजाइन्छ भन्दाखेरि C sharp, F, G sharp, C sharp, F, G sharp। मेरो कान्छी औँलाले जी सार्पलाई थिचिरहेको छु। अनि अघि सिकाए चाहिँ गरेर जब माइनर बजाइन्छ, एक नोट तल जान्छ भनेपछि एफको लेफ्ट साइडको नोट कुन हो भने ई। यसलाई चाहिँ सी सार्प माइनर भनिन्छ। र अब हामी डी सार्पमा जाँदाखेरि भनेको D, D sharp, G अनि A sharp, D, G, A sharp। र यसलाई नै हामी फेरि माइनरमा जाँदाखेरि भनेको एक नोट लेफ्ट साइडमा सबै तिनवटा ब्ल्याक नोटलाई भेट्छ, जस्तै D sharp, F sharp, A sharp। यसलाई चाहिँ डी सार्प माइनर भनिन्छ। र एफ सार्प बजाउँदाखेरि भनेको F sharp, A sharp, C sharp, F sharp, A sharp, C sharp। याद गर्नुहोस्, तपाईँले एफ, यो बुढी औँला चाहिँ फर्स्ट नोट जुन तपाईँले जुन कर्ड बजाउँदै हुनुहुन्छ, त्यो फर्स्ट कर्डको नोट चाहिँ तपाईँको फर्स्ट फिङ्गरले भेटाएको हुनुपर्छ। अनि यसलाई नै तपाईँले माइनरमा बजाउँदाखेरि भनेको फेरि वान स्टेप लेफ्ट साइडमा गएर F sharp, A, C sharp, अनि त्यस पछाडि आयो G sharp, G sharp, G sharp, C, D sharp, G sharp, C, D sharp। अनि यसलाई नै तपाईँले माइनरमा बजाउँदाखेरि भनेको सार्प, जी सार्पको माइनरलाई G sharp, B, D sharp। तपाईँले देख्नुभयो, मेजरदेखि जुन माइनरमा बजाइन्छ, एउटै मात्रै नोट चेन्ज गरिन्छ, त्यो पनि बिचमा जुन तपाईँले जुन औँला युज गर्नुभए पनि, तर यहाँ बिचमा भएको जुन तिनवटाको बिचमा भएको चाहिँ त्यसलाई चाहिँ लेफ्ट साइडमा मुभ गरिन्छ। र यहाँनिर अर्को ट्रिक पनि के छ भन्दाखेरि एभ्री नोटमा तपाईँले बजाउनु हुँदाखेरि, जस्तै तपाईँले एभ्री नोट बजाउँदाखेरि, जस्तै ए बजाउँदाखेरि तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा नोट पछाडि, जस्तै मैले ए थिचेको छु, एक, दुई, तिनवटा नोट पछाडि चाहिँ अर्को नोट आउँदो रहेछ। अनि एउटा दुईटा नोट पछाडि, त्यस पछाडिको दुईटा नोट पछाडि चाहिँ अर्को नोट आउँदो रहेछ भनेर चाहिँ तपाईँले याद गर्नुभयो भने त्यो पनि तपाईँलाई इजी हुनेछ। त्यो सिक्दाखेरि तपाईँले नहेरी, चार्ट नहेरिकन बजाउने सिक्नु हुँदाखेरि चाहिँ त्यसरी पनि सिक्न सक्नुहुन्छ। जस्तै फर्स्ट तपाईँले जुन कर्ड बजाउँदै हुनुहुन्छ, त्यो कर्डको जुन नोट छ, त्यो नोटबाट तपाईँले काउन्ट गर्नुभयो भने फर्स्ट नोटमा चाहिँ तपाईँले एउटा, दुईटा, तिनवटा नोटलाई छोडेर तपाईँले दोस्रो नोट पक्रिनुहुन्छ। अनि त्यस पछाडि एउटा दुईटा छोडेर चाहिँ तेस्रो नोट पक्रिनु भयो भनेदेखि चाहिँ त्यसलाई काउन्ट गरिन्छ, कर्डमा काउन्ट गरिन्छ। जस्तै बी बजाउनु भयो भने, यहाँ बी बजाउनु भयो भने यहाँ हेर्नुहोस्, तपाईँले त्यहाँ पाउनुहुन्छ। जस्तै ए बजायौँ, अनि ए बजाउँदाखेरि तपाईँले तिनवटा अघि मैले भने जस्तै भेट्नुभएको थियो नि, बी बजाउँदाखेरि पनि एउटा बी यहाँ छ, एउटा, दुईटा, तिनवटा नोट छोडेर त्यहाँ सेकेन्ड नोट पक्रेको छु र यहाँ फेरि बिचको एउटा दुईटा नोटलाई छोडेर अर्को थर्ड नोटलाई मैले पक्रेको छु, बी। बी यसरी एउटा, दुईटा, तिनवटा नोटलाई छोडेर अर्को नोट आयो, एउटा दुईटालाई छोडेर अर्को नोट आयो। अब सी बजाउँदाखेरि पनि तपाईँले एउटा सी, सीको नोट, एउटा दुईटा तिनवटालाई छोडेर दोस्रो नोट आयो र एउटा दुईटालाई छोडेर तेस्रो नोट आयो। तपाईँले यो याद गर्नुभयो भने पनि तपाईँलाई यसमा इजी हुनेछ। र ओभरअल यति नै मात्रै हो फर्स्ट रुट पोजिसनको। र म तपाईँलाई दोस्रो भिडियो ल्याउने छु, सेकेन्ड रुट पोजिसन, र यसमा थोरै ट्रिकी छ त्यो पनि। र तपाईँले अर्को भिडियोलाई पनि फलोअप गर्नुभयो भने तपाईँले त्यो सेकेन्ड रुट पोजिसनहरूलाई पनि तपाईँले सिक्नुहुनेछ, थाहा गर्नुहुनेछ। र अनि तेस्रो नोट पनि म ल्याउने छु रुट पोजिसन। जब तपाईँले त्यो तिनटै रुट पोजिसन तपाईँले सिक्नुहुन्छ, तपाईँले जब थाहा हुन्छ, त्यस पछाडि तपाईँले जुन मैले सङहरू, गीतहरूमा मैले जुन प्रयोग गरेको दुई तिनटै रुट पोजिसनलाई मैले कम्बाइन गरेर एउटै गीतमा बजाएको थिएँ, त्यसरी नै तपाईँले थाहा गर्न सक्नुहुन्छ कि कुन रुट पोजिसनबाट चाहिँ कुन कर्ड बजाएको रहेछ भनेर चाहिँ तपाईँले थाहा गर्न सक्नुहुनेछ। र आशा गर्दछु यो पहिलो भिडियोले तपाईँलाई केही मद्दत पुग्नेछ भनेर। आशा गर्दछु यो भिडियोले तपाईँलाई आशिष मिलेको होस्। Thank you.